हृदयघातका कारण निधन भएका माओवादी केन्द्रका अध्यक्ष दाहालका छोरा प्रकाशको पशुपति आर्यघाटमा अन्त्येष्टि। दाहालको निधनप्रति प्रधानमन्त्री देउवा, एमाले अध्यक्ष ओलीसहित विभिन्न दलका नेताद्वारा दुःख व्यक्त। निर्वाचन बिथोल्ने गरी भइरहेका आक्रमण र विध्वंसात्मक गतिविधि निस्तेज पारिने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। श्रृङ्खलाबद्ध बम आक्रमणले निर्वाचन सुरक्षा व्यवस्था फितलो हुँदै गएको राष्ट्रिय मानवाधिकार आयोगको भनाई। चालु आर्थिक वर्षको पहिलो 2 महिनासम्म लगातार घाटामा रहेको शोधान्तर स्थिति असोजमा भने बचतमा मूल्यवृद्धि 3.1%मा सीमित। जिम्बाब्वेका राष्ट्रपति मुगाबे सत्तारूढ जानु पीएफ पार्टीको प्रमुखबाट बर्खास्त, पूर्व उपराष्ट्रपति नाङ्गुवा प्रमुख नियुक्त। र हिमालयन शेर्पा प्रथम चन्दागिरी गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। मनाङ मर्स्याङदीले शताक्षी गोल्ड कपको सेमी फाइनलमा स्थान बनायो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाशको हृदयघातका कारण निधन भएको छ। पशुपति आर्यघाटमा आजै साँझ प्रकाशको अन्त्येष्टि गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका बुबा पुष्पकमल दाहालले प्रकाशको पार्थिव शरीरमा दागबत्ती दिनुभएको थियो। प्रकाशलाई उपचारको लागि राजधानीको थापाथली स्थित नर्विक अस्पताल पुर्याइए पनि चिकित्सकले करिब 6 घण्टापछि दिउँसो 12:30 बजे पत्रकार सम्मेलन गरी आकस्मिक हृदयघातका कारण मृत्यु भएको बताएका थिए। घरमा अचेत फेला परेपछि सुरक्षा गार्डको सहयोगमा बिहान 5:50 अस्पताल पुर्याएका दाहाललाई करिब 10 मिनेटको प्रयास असफल भएपछि 5:59 चिकित्सकले मृत घोषणा गरेका थिए। यद्यपि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका बुबा पुष्पकमल दाहाल झापाबाट काठमाडौँ फर्कन समय लागेको र काठमाडौँ ओर्लिएपछि पनि पारिवारिक सल्लाहका लागि लाजिमपाट स्थित निवास गएकाले अस्पतालले 6 घण्टापछि मात्र प्रकाशको मृत्युबारे सञ्चारकर्मीलाई जानकारी गराएको थिए। पत्रकारसँग अस्पतालका चिकित्सक जेपी जयसवालले भन्नुभयो, 90% हृदयघात भएको हो, 1% मस्तिष्कघात हुन सक्छ। चिकित्सक जयसवालले अस्पताल ल्याउँदै प्रकाशको शरीर कडा भइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, अस्पताल ल्याउँदा उनको नाडीमा पल्स थिएन, शरीर चिसो भइसकेको थियो। अन्तिम श्रद्धाञ्जलीको लागि प्रकाशको पार्थिव शरीरलाई केही बेर काठमाडौँको कोटेश्वर स्थित माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा राखिएको थियो। माओवादी केन्द्रका अध्यक्ष दाहालले आफ्ना छोरा प्रकाशको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली व्यक्त गर्नुभयो। प्रकाशलाई अन्तिम श्रद्धाञ्जली दिन चुनावी प्रचारको लागि विभिन्न जिल्लामा रहेका माओवादी केन्द्रका नेताहरू काठमाडौँ फर्किएका छन्। निवर्तमान सभामुख ओन्सरी घरती, उपप्रधान तथा बिना विभागीय मन्त्री कृष्णबहादुर महरा, नेताहरू नारायण काजी श्रेष्ठ, वर्षमान पुन, अग्नि सापकोटा लगायतका नेताहरू काठमाडौँ फर्कनु भएको हो। यसैबीच माओवादी केन्द्रका अध्यक्ष दाहालका छोरा प्रकाशको असामयिक निधनपछि चितवनमा वाम गठबन्धनले आज एक दिनको लागि तीनवटै क्षेत्रमा चुनावी प्रचार प्रसार र सभा स्थगित गरेको छ।
यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाशको निधनमा एमाले दिउँसो 2 देखि 1 घण्टा मुलुकभर चुनावी कार्यक्रम स्थगित गरेको थियो। पार्टीका तर्फबाट विज्ञप्ति जारी गर्दै पार्टी केन्द्रीय सचिवालय सदस्य तथा केन्द्रीय निर्वाचन परिचालन कमिटिका प्रवक्ता विष्णु रिमालले मुलुकभर 1 घण्टाका लागि चुनावी कार्यक्रम स्थगित गरेको बताउनुभयो। यस्तै प्रकाशको असामयिक निधनप्रति नेपाली कंग्रेसले समेत गहिरो दुःख व्यक्त गरेको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति जारी गरी दाहाल परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रकाशको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै प्रधानमन्त्री देउवाले ट्वीट गर्नुभएको छ, मेरा मित्र पुष्पकमल दाहालका छोरा प्रकाशको अल्पायुमै भएको निधनको खबरले मर्माहत भएको छु। प्रधानमन्त्री देउवाले अध्यक्ष दाहाल लगायत सबै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रकाशको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै दाहाल परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। चुनावी कार्यक्रममा सँगै रहेका अध्यक्ष दाहाललाई झापामा भेट गर्दै ओलीले दुःख व्यक्त गर्नुभएको हो। एमाले वरिष्ठ नेता झलनाथ खनाल, कंग्रेस नेता गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह लगायत नेताहरू अस्पताल पुगी परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। यस्तै राप्रपाका अध्यक्ष कमल थापा, नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई लगायतले पनि ट्वीट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना तथा परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराजले समेत ट्वीट गर्दै प्रकाशको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ।
निर्वाचन आयोगले आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको लागि समानुपातिक तर्फको अन्तिम नामावली सार्वजनिक गरेको छ। आयोगले आज साँझ प्रतिनिधि सभातर्फ 2273 र प्रदेशसभातर्फ 3565 गरी जम्मा 5838 उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरेको हो।
निर्वाचन आयोगले गत कार्तिक 17 गते सार्वजनिक गरेको प्रारम्भिक चरणको बन्द सूचीमा 6094 उम्मेद्वारको नाम समावेश थियो। प्राप्त उजुरीको आधारमा 253 जना निर्वाचनका लागि अयोग्य ठहर भएको सचिव बेगेन्द्र राज शर्मा पौडेलले जानकारी दिनुभयो। 3 जना उम्मेद्वारले भने आफ्नो नाम फिर्ता लिएका थिए।
धादिङको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत थाक्रे 5मा एमाले उम्मेद्वार भूमि त्रिपाठी चढेको गाडीलाई लक्षित गरी सुतली बम विस्फोट भएको छ। बिहान थाक्रे 5 दामे चौरका कार्यक्रम सकेर सोही बस्तीको बाहुन डाँडा भन्ने स्थानमा आयोजना गरिएको वाम गठबन्धनको सभालाई सम्बोधन गर्न जाने क्रममा उम्मेद्वार त्रिपाठी चढेको गाडीलाई लक्षित गरी बम विस्फोट गराइएको एमाले जिल्ला कमिटी सदस्य रामकुमार आचार्यले बताउनुभयो। घटनामा कुनै पनि क्षति भएको छैन। यस्तै धादिङ जिल्ला निर्वाचन कार्यालय परिसरमा अज्ञात समूहले राखेको सकेट बम नेपाली सेनाले विस्फोट गराई निष्क्रिय तुलाएको छ। उता बागलुङको बडीगाड 5 नुवारामा वडा सदस्यको घरमा सुतली बम फेला परेको छ। वडा सदस्य टीका काउचाको घरमा शंकास्पद वस्तु भेटेपछि परिवारका सदस्यले प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय बुर्तिङबाङका प्रहरी निरीक्षक कृष्णबहादुर राणाको नेतृत्वमा गएको टोलीले बम भएको पहिचान गरेपछि सेनाले निष्क्रिय बनाएको छ। बम किन र कसले राखेको भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
राष्ट्रिय मानव अधिकार आयोगले आसन्न प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनको क्रममा मुलुकका विभिन्न स्थानमा भएका हिंसात्मक घटनामा एक बालक सहित दर्जनौं घाइते भएको घटनाप्रति ध्यानाकर्षण भएको जनाएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै दलका चुनावी कार्यक्रम एवं उम्मेद्वारलाई लक्षित गरी भएका श्रृङ्खलाबद्ध बम आक्रमणका घटनाले निर्वाचन सुरक्षा व्यवस्था फितलो हुँदै गएको भन्दै ध्यानाकर्षण भएको जनाएको हो। आयोगले हिजो रौतहट, भोजपुर, लमजुङ, नुवाकोट लगायतका जिल्लामा बम विस्फोटमा दर्जनौं व्यक्ति घाइते भएको घटनाप्रति ध्यानाकर्षण भएको जनाएको हो। आयोगले आफ्ना राजनीतिक विचारलाई शान्तिपूर्ण वार्तामा माध्यमबाट समाधान गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले राज्यका सबै सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन र भयरहित वातावरणमा जनप्रतिनिधि छान्न पाउने नागरिकको नैसर्गिक अधिकारको सुनिश्चित गर्न सरकारसँग आग्रह समेत गरेको छ। घटनामा अबोध बालकसहित निर्दोष व्यक्ति घाइते हुने गरी भएका अमानवीय घटनाप्रति आयोगले दुःख व्यक्त गरेको छ। साथै घटनाका दोषीलाई पहिचान गरी कानुनी दायरामा ल्याउन घाइते व्यक्तिको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न आयोगले सरकारसँग आग्रह गरेको छ।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन बिथोल्ने गरी भइरहेका आक्रमण र विध्वंसात्मक गतिविधिलाई पूर्णतः निस्तेज पारिने बताउनु भएको छ। डडेलधुरामा आज आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले सुरक्षा व्यवस्थालाई कडा पार्दै आक्रमण तथा विध्वंसात्मक गतिविधिमा संलग्न व्यक्ति तथा समूहलाई कडा कारवाही गर्ने बताउनुभयो। उहाँले निर्वाचन भयरहित वातावरणमा हुने गरी शान्ति सुरक्षाको व्यवस्था मिलाइएको दावी समेत गर्नुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, म राजधानी फर्कन साथ सुरक्षा बैठक बोलाउँछु। निर्वाचनलाई शान्तिपूर्ण ढंगले सम्पन्न गर्न कडा सुरक्षा व्यवस्थाको प्रबन्ध मिलाउन निर्देशन दिन्छु। तोकिएकै समयमा शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गराउनु सरकारको कर्तव्य भएको उहाँको भनाइ थियो। प्रधानमन्त्री देउवाले यस्ता आक्रमणका घटनाले निर्वाचन कार्यतालिका प्रभावित नहुने उल्लेख गर्नुभयो।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा महिलाहरूको सहभागिता 33% हुनुपर्ने माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले सरकारको नाममा लिखित जवाफ माग गरेको छ। न्यायाधीश ओमप्रकाश मिश्रको एकल इजलासले आगामी निर्वाचनमा 33% महिला उम्मेद्वारको व्यवस्था नगराएको भन्दै दायर रिटमाथि सरकारको नाममा लिखित जवाफ माग गरेको हो। यद्यपि रिट निवेदकले भने बमोजिम निर्वाचन रोक्न अन्तरिम आदेश भने दिएको छैन। सर्वोच्चले प्रत्यक्षतर्फ 33% महिला उम्मेद्वार हुनुपर्ने माग गर्दै कमला थापाले दायर गरेको रिटमा अन्तरिम आदेश जारी गर्न नपर्नुको कारण 15 दिनभित्र लिखित जवाफ माग गरेको हो। यस्तै अन्तरिम आदेश जारी दिने नदिने बारे बहसको लागि आगामी 13 गते दुवै पक्षलाई बोलाएको छ। रिटमा संविधानको धारा 84 को 1 बमोजिम 33% महिला उम्मेद्वार हुनुपर्ने र नभएसम्म चुनाव रोक्नुपर्ने माग गरिएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले आगामी आइतबार हुने निर्वाचनका लागि मतदाता शिक्षा प्रभावकारी नभएको बताउनु भएको छ। प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक गरी 3वटा मतपत्र हुने भएकाले मतदाता माझ मतदान प्रक्रियाबारे अझै अन्यल रहेको उहाँको भनाइ थियो। काठमाडौँस्थित निर्वाचन आयोगको कार्यालयमा आयोजित एक कार्यक्रममा उप्रेतीले एक साताभन्दा थोरै समय बाँकी रहेको समयमा मतदाता शिक्षा प्रभावकारी बताउन निर्वाचन आयोगलाई सुझाव दिनुभयो। कार्यक्रमका अर्का पूर्व प्रमुख आयुक्त भोजराज पोखरेलले चुनावका क्रममा उम्मेद्वारहरूबाट विगतमा पनि आचार संहिताको उल्लङ्घन भएको प्रसंग उल्लेख गर्दै आचार संहिताको उल्लङ्घन सामान्य जस्तो हुन थालेको बताउनुभयो। उम्मेद्वारलाई आचार संहिता पालना गराउन ठूलो चुनौती रहेको पोखरेलले बताउनुभयो।
बढ्दै गएको चिसोका बीच यतिबेला प्रतिनिधि र प्रदेशसभाको निर्वाचनको सरगर्मी गाउँदेखि बजारसम्म बढेको छ। सङ्खुवासभाका उम्मेद्वारहरू मतदाताको घर दैलोमा व्यस्त भएका छन्। यसअघिका भन्दा फरक निर्वाचन र परिणाम कसको पोल्टामा पर्ला भन्ने अनुमान पनि मतदाता र सर्वसाधारणले गर्न थालेका छन्। एक रिपोर्ट।
सङ्खुवासभाका मतदाताले यसपटक अलि बढी फरक नारा र एजेन्डासहित उम्मेद्वारहरू आउलान् भन्ने सोचेका थिए, तर अहिलेसम्म त्यस्तो देखिएको छैन। सिंहदरबारको अधिकार गाउँ गाउँमा स्थापित गर्न नीति नियम बनाउने, केन्द्र र प्रदेश सभाका लागि मत माग्लान् भन्ने पनि त्यस्तो नभएको पाइएको मतदाता बताउँछन्। तर उम्मेद्वारहरूले मतदातालाई विकास र समृद्धिका सपना बाँडेका छन्। खाँदबारीका मोहन लामा।
चुनावको माहौलमा मात्रै हामीलाई चाहिँ बढी मात्रामा चाहिँ आश्वासन दिने, विकासको चाहिँ सपनाहरू देखाउने, यस्तो गर्छु त्यस्तो गर्छु, यहाँ के यो गर्छु भन्ने एकदम निदाएको बेलामा चाहिँ सपना देखेको कुराहरू मात्रै गर्ने त्यस्तो खालको नेताहरू छन् बढी। अब हामीलाई चाहिँ त्यस्तो नेताहरूको आवश्यकता छैन। बढी मात्रामा हामीलाई काम गरेर देखाउने नेताहरू, भाषण गर्ने नेताहरूभन्दा पनि काम गरेर देखाउने नेताहरू चाहिँ चाहिएको छ।
उम्मेद्वारहरू जित आफ्नो पक्षमा पार्न बढी मात्रामा विकास निर्माणकै नारामा केन्द्रित भएका छन्। सङ्खुवासभा शीतल पार्टीका कवानसेन राई।
चुनावी नारा सबैजसो दलहरूले विकासे नारा मात्रै लिएर गएको छ, तर यो देशको जनताहरूलाई अधिकार सम्पन्न कसरी बनाउने, यहाँका स्रोत र साधनलाई कसरी व्यवस्थापन गर्ने र त्यसलाई परिचालन गर्ने भन्ने दृष्टिकोण चाहिँ कार्यक्रममा चाहिँ लिएर गएको मैले देखिनँ।
गाउँ टोल केन्द्रित कार्यक्रमहरूमा बढीभन्दा बढी उपस्थिति देखाउन पार्टीका नेताहरूले आफ्ना मान्छे र स्रोत साधन पर्याप्त मात्रामा परिचालन गरेका छन्। उनीहरूले कृषि, पर्यटन, जलविद्युत, जडीबुटीको विकास गरेर मात्र जिल्लाको विकास गर्न सकिने चुनावी नारा बनाएका छन्। प्रतिनिधि सभाका लागि एउटा र प्रदेश सभाका लागि दुईवटा निर्वाचन क्षेत्र रहेको सङ्खुवासभामा 1,05,085 मतदाता रहेका छन्। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छिन्न भिन्न भएका वामपन्थी दललाई आफूले एक ठाउँमा ल्याएको दावी गर्नुभएको छ। वाम गठबन्धनले आज मोरङमा गरेको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रमुख दुई कम्युनिस्ट पार्टीबीच गठबन्धन भएकाले वाम सरकार बन्न अब कसैले रोक्न नसक्ने बताउनुभयो। ओलीले भन्नुभयो, धेरैलाई शङ्का छ वाम गठबन्धन निर्वाचनसम्मका लागि मात्रै हो कि भनेर, तर होइन, चुनावपछि तत्काल पार्टी एकता गरेर वाम सरकार बनाई देखाइदिन्छु। मुलुकमा जब जब वामपन्थीहरू एक ठाउँमा उभिएका छन् तब मात्र परिवर्तन सम्भव भएको ओलीको जिकिर थियो।
विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिचान बोकेको सर्वोच्च शिखर सगरमाथा रहेको जिल्ला सोलुखुम्बुमा चुनावभन्दा पर्यटकहरूको चहल पहल धेरै छ। पहिलो चरणमा मङ्सिर 10 गते निर्वाचन हुने जिल्ला भए पनि सोलुखुम्बुको नाम्चे र खुम्जुङका मतदातालाई चुनावी रन्कोले छोएको छैन। एक रिपोर्ट।
खुम्बु क्षेत्रमा यस्तो ध्वनि नौलो होइन, तर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन यति बेला सो क्षेत्रका बासिन्दाका लागि नवीन अनुभव हुँदैछ। आफ्नो क्षेत्रको विकास आफै गरेकाले नाम्चे र खुम्जुङवासी चुनाव र उम्मेद्वारबाट त्यति आशावादी छैनन्। सल्लेरी निवासी निमा शेर्पा र खुम्जुङ निवासी सोनाम जाङबु शेर्पा।
गाउँमा बस्ने होइन, गाउँको लागि हेर्ने त्यस्तो मान्छे हेर्नु पऱ्यो नि। त्यही हो, हाम्रो सबभन्दा त यातायात हुनु पऱ्यो होइन।
गाडी सारी अब यातायातहरू चाहियो।
नाम्चे र खुम्जुङमा विदेशी पर्यटकका सहयात्री बनेर पाइला चाल्नेलाई निर्वाचन आउनुले खासै छुँदैन। विदेशी पर्यटकलाई सगरमाथाको मनोरम दृश्य अवलोकन गराउँदै पथ प्रदर्शक बनेर हिँडेकालाई पनि चुनावको वास्ता छैन। विगतमा उम्मेद्वारले जनाएका प्रतिबद्धता पूरा नगरेकाले पनि उनीहरूमा नैराश्य पैदा भएको हो। Trekking guide Balram Puri.
आए पनि जेबै आए पनि मलाई चाहिँ यसको कुनै सरोकार रहेन, किनभने कसैले पनि अहिलेसम्म हामीहरूलाई कुनै केही विकास पनि छैन र कुनै केही सुविधाहरू पनि छैन। अनि जोसुकै आए पनि जसले जितुन् मलाई मतलब भएन। यस पार्टीको मतलब त एउटा मजदुर हुँ गरेर खाने।
भरिया गाइड मात्र होइन, पर्यटन व्यवसाय पनि आफ्नो क्षेत्रबाट चुनिएका जनप्रतिनिधिले जनहितमा काम नगरेपछि रुष्ट छन्। पर्यटनको अथाह सम्भावना रहेको क्षेत्रमा पर्याप्त सरकारी सहयोग नआएकाले खुम्बुवासीलाई आफ्नो आक्रोश जायज लाग्न थालेको छ। विश्व सम्पदाको सूचीमा रहेको क्षेत्रलाई नै सरकारले दुर्भावनाले हेरेपछि खुम्बुका व्यापारीलाई समेत चुनावका विषयमा सोच्ने फुर्सद नभएको बताउँछन् स्थानीय कामी छिरिङ शेर्पा।
1976देखि नेसनल पार्क बाटोदेखि कति टुरिज्मबाट पैसा उठायो, बाटोमा कुनै पनि चिज यो सरकारले बनाइदिएको भनेर कुनै एउटा साइनबोर्ड देख्नुभयो? देख्नु भएन है। पुल बनाइदिएछ विदेशीले, हिमालयन ट्रस्टले, जनश्रमदानले। त्यस्तो अब पैसा त कति उठायो भने साध्यै छैन। सगरमाथाको रोयल्टी कति तिर्यो भन्ने कुरो साध्य छैन है। यी पनि एउटा रबिस पिट सुद्धा बनाइदिएन। एसपिसी यो सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी भन्ने यो त रबिस कन्ट्रोलदेखि लिएर सबै कुरो अब यहाँको मान्छे अब अहिले आएर लज ओनरहरू सबै कुरो पनि सबैले आफ्नो आफ्नो त्यसबाट कमाएको पैसाले पनि उतातिर लगानी गरेर जनता र बाहिरको संस्था अनि विदेशीले चाहिँ सहयोग गरेको। म पनि आशै आशैले यहाँ म 64 वर्ष पुगेँ है, केही पनि गरिदिएँ, त्यो साह्रै दुःख लाग्दो।
विश्व सम्पदाको सूचीमा रहेको सगरमाथा राष्ट्रिय निकुञ्जका अनुसार गत महिनामा 12,479 जना विदेशी पर्यटक सगरमाथा क्षेत्रमा प्रवेश गरेका थिए। पर्यटनको माहौल बढे पनि चुनावी चहल पहल न्यून छ। प्रतिनिधि सभातर्फ एकमात्र निर्वाचन क्षेत्र रहेको सोलुखुम्बुमा निर्वाचन लक्षित कार्यक्रम सञ्चालनमा निर्वाचन आयोग र दलहरूले समेत कन्जुसाई गरेकाले पनि अवस्था उत्साहजनक नरहेको हो। रेडियो कान्तिपुरका लागि सोलुखुम्बुबाट फर्किएपछि तारा ढकाल, पुलचोक, ललितपुर। नेपालमा करिब 48% विवाहित महिलाले परिवार नियोजनका कुनै पनि अस्थायी साधन प्रयोग नगर्ने गरेको पाइएको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार 47.4% महिलाले परिवार नियोजनका कुनै पनि अस्थायी साधन प्रयोग नगरेको देखाएको हो, जसमा सबैभन्दा बढी 15 देखि 19 वर्षका 77% महिला छन्। प्रयोग गर्ने महिला मध्ये 43%ले आधुनिक साधन तथा 10%ले परम्परागत विधि अपनाउने गरेको अध्ययनले औँल्याएको छ। परम्परागत विधि अपनाउनेको संख्या वृद्धि हुँदै गएको परिवार स्वास्थ्य महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक दिल्ली रमन अधिकारीले बताउनुभयो। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणले देखाएको तथ्याङ्कमाथि केही दिनभित्रै छलफल गरी धारणा सार्वजनिक गर्ने अधिकारीले बताउनुभयो। परिवार नियोजनका कार्यक्रमहरू प्रभावकारी ढंगले कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उहाँले आधुनिक साधनको प्रयोग गर्ने तथा परम्परागत विधि अपनाउने दुवैको संख्या सहरी क्षेत्रमा बढिरहेको उल्लेख गर्नुभयो। सन् 2020 सम्ममा परिवार नियोजनका आधुनिक साधनको प्रयोग दर 50%मा पुर्याउने सरकारी लक्ष्य छ। सरकारले IUCD र इम्प्लान्ट सेवा मुलुकभर विस्तार गर्ने बताए पनि हाल 15% हेल्थ पोस्टले मात्रै सो सेवा प्रदान गरिरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो 2 महिनासम्म लगातार घाटामा रहेको शोधनान्तर स्थिति असोजमा बचतमा गएको छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार असोज महिनामा शोधनान्तर 4 अर्ब 27 करोडले बचतमा फर्किएको हो। प्रत्यक्ष वैदेशिक लगानी तथा वैदेशिक ऋण लगायतका पुँजीगत तथा वित्तीय आप्रवाहमा सुधार आएकाले समग्र शोधनान्तर स्थिति बचतमा फर्केको राष्ट्र बैंकले जनाएको छ। 3 महिनाको अवधिमा चालु खाता पनि 21 अर्ब 94 करोड रुपैयाँले घाटामा गएको छ। यस्तै भदौ मसान्तसम्म शून्यान्तरमा रहेको रेमिटेन्स तेस्रो महिनासम्म आइपुग्दा 2.6%ले बढेको छ। असोज मसान्तसम्ममा 1 खर्ब 76 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको छ। असोज मसान्तसम्ममा नेपालबाट कुल 20 अर्ब 43 करोड रुपैयाँ वस्तु निर्यात हुँदा भारत, चीन लगायतका मुलुकबाट 2 खर्ब 57 अर्ब 87 करोड रुपैयाँको आयात भएको छ। यस्तै तरकारी तथा फलफूल जस्ता शीघ्र नाशवान वस्तुहरूको मूल्यमा उतार चढाव हुँदा पनि मुद्रास्फीति 3.1%मा सीमित रहेको राष्ट्र बैंकले जनाएको छ।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको महत्वपूर्ण सफलता मध्येको मुख्य सुरुङ अर्थात् हेडरेस टनेलको ब्रेकथ्रु भएको छ। दोलखाको बिगु गाउँपालिका स्थित 456 मेगावाटको सो आयोजनाको 18.36 किलोमिटर सुरुङ मध्ये जोखिम र महत्वपूर्ण मानिएको हेडरेस भर्टिकल साफ्ट सहितको सुरुङ ब्रेकथ्रु भएको हो। सो ब्रेकथ्रुसँगै आयोजनाको 92% कार्य पूरा भएको छ। मुख्य सुरुङ जोडिन बाँकी रहेको करिब 2 मिटर क्षेत्रलाई प्वाल पारिएको स्थानको अवलोकनका लागि ऊर्जा सचिव अनुकुमार उपाध्याय, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, आयोजना प्रमुख विज्ञान प्रसाद श्रेष्ठ लगायतको टोली दोलखा पुगेको थियो। आयोजनाले 2075 साल पुसदेखि व्यापारिक उत्पादन गर्ने घोषणा गरेको छ। अब आयोजनाको करिब 950 मिटर सुरुङ निर्माण बाँकी छ। 2067 सालबाट निर्माण सुरु भएको सो आयोजनाको हालसम्म 17.25 किलोमिटर सुरुङ निर्माण कार्य पूरा भएको बताइएको छ।
नेपाल धितोपत्र बोर्डले मर्चेन्ट बैंकहरूलाई आफू आधारभूत सेयरधनी गरेको तथा आफ्नो मुख्य कम्पनीको धितोपत्रको निष्कासन तथा बिक्री प्रबन्ध सम्बन्धी कार्य गर्न रोक लगाएको छ। मर्चेन्ट ब्याङ्किङ व्यवसायलाई स्वच्छ, स्वतन्त्र र पारदर्शी बनाउन यो व्यवस्था गरिएको बोर्डले जनाएको छ। अब मर्चेन्ट बैंकहरूले आफू आधारभूत सेयरधनी रहेको कम्पनीको धितोपत्रको निष्कासन तथा बिक्री प्रबन्ध कार्य गर्न पाउने छैनन्। आफू आधारभूत सेयरधनी रहेको तथा मुख्य कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धकले धितोपत्रको प्रत्याभूति गर्दा स्वार्थ बाँझिन सक्ने अवस्थालाई दृष्टिगत गरी मर्चेन्ट ब्याङ्किङ व्यवसायलाई पारदर्शी बनाउन यस्तो व्यवस्था गरिएको बोर्डका प्रवक्ता निरज गिरीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से कारोबार हुने साताको पहिलो दिन आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। कारोबार भएका 9 कम्पनी समूहका उपसूचक मध्ये उत्पादन बाहेक अरू सबै 8वटा कम्पनीको कारोबारमा ह्रास आएकाले नेप्से 13.34 अङ्कले घटेर 1475.72 बिन्दुमा पुगेको हो। कुल 156 कम्पनीको 5118 कारोबारबाट 45,52,00,729 रुपैयाँ बराबरका 11,55,692 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जिम्बाब्वेका राष्ट्रपति रोबर्ट मुगाबेलाई सत्तारूढ जानु पीएफ पार्टीले प्रमुख पदबाट बर्खास्त गरेको छ। पार्टीले पूर्व उपराष्ट्रपति एमर्सन नाङ्वालाई प्रमुखको जिम्मेवारी दिएको छ। 93 वर्षीय मुगाबेले आफ्नो उत्तराधिकारीका रूपमा पत्नी ग्रेस मुगाबेलाई स्थापित गर्ने प्रयास गरेपछि सेनाले गत बुधबार कु गरेको थियो। सैन्य कुको समर्थनमा हजारौं सर्वसाधारणले राजधानी हरारेमा प्रदर्शन समेत गरेका थिए। मुगाबेले आफ्नो राजनीतिक भविष्यका बारेमा सेनाका अधिकारीसँग छलफल गरिरहेको बीबीसीले जनाएको छ।
अमेरिकाका परमाणु हतियार सम्बन्धी सेना प्रमुखले राष्ट्रपति डोनाल्ड ट्रम्पले गैरकानूनी आदेश दिए मान्य नहुने चेतावनी दिएका छन्। वायुसेना प्रमुख जोन हितेनले अमेरिकी रणनीतिक सेवाको प्रमुखको हैसियतले राष्ट्रपतिको आदेशका लागि कानूनी उपायबारे सुझाव दिने बताएका हुन्। राष्ट्रपति ट्रम्पले हचुवाका भरमा परमाणु आक्रमणको आदेश दिन सक्ने खतरा रहेको बारे अमेरिकी सांसदबीच भएको विवादपछि परमाणु हतियार सम्बन्धी प्रमुखले आफ्नो भनाई सार्वजनिक गरेका हुन्। परमाणु हतियार आक्रमणका लागि राष्ट्रपतिले आदेश दिन सक्ने भए पनि लगातार उत्तेजित अभिव्यक्ति दिँदै आएका ट्रम्पप्रति आशंका बढेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। हिमालयन शेर्पा क्लब राजधानीमा जारी प्रथम चन्द्रागिरी गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। नैकापको खेल मैदानमा आज विभागीय टोली त्रिभुवन आर्मीलाई 1-0ले पराजित गर्दै शेर्पाले फाइनलमा स्थान पक्का गरेको हो। हिमालयनका त्रिवेद गुरुङले खेलको 56औं मिनटमा गोल गर्दै निर्णायक बन्यो। हिमालयन शेर्पाले उपाधिको लागि फ्रेन्च क्लबसँग पर्सि मंगलबार प्रतिस्पर्धा गर्नेछ। सीएमजी सङ्कटालाई हिजो 1-0ले पराजित गर्दै फ्रेन्चले फाइनलमा स्थान पक्का गरिसकेको छ। ब्राइट युथ क्लब नैकापको आयोजनामा भएको प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 रुपैयाँ हात पार्नेछ। यस्तै मनाङ मर्स्याङ्दी क्लब झापाको झिलझिलेमा जारी दोस्रो शताक्षी गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। रूपन्देही 11लाई 4-1ले पराजित गर्दै मनाङ सेमिफाइनलमा प्रवेश गरेको हो। मनाङको जितमा विमल बस्नेत, कमल श्रेष्ठ, निराजन मल्ल र डोना थापाले गोल गरेका थिए। रूपन्देही 11का निरज बस्नेतले गोल फर्काएका थिए। प्रतियोगिताको पहिलो सेमिफाइनलमा भोलि नेपाल आर्मी र रम्पम झापा 11 बीच प्रतिस्पर्धा हुनेछ।
रुसको मस्कोमा हुने सडक तथा असहाय बालबालिकाको निम्ति आयोजित विश्वकप फुटबलमा भाग लिने नेपाली टोलीको घोषणा गरिएको छ। स्ट्रिट चाइल्ड युनाइटेडले 2018 मे 19देखि 27सम्म आयोजना गर्ने विश्वकपमा नेपालबाट सेल्टर आश्रयको संयोजनमा टोलीले सहभागिता जनाउन लागेको हो। अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा सञ्चालित प्रशिक्षणमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीबाट टिमको छनौट गरिएको सेल्टर आश्रयकी अध्यक्ष खुशबु ओलीले जानकारी दिइन्। नेपाली टोलीमा एरोन कार्की, मनवीर लामा, विकास तिमिल्सिना, रोहन भूषाल, रमेश शाह, सचिन विके, सन्तोष खत्री, हर्ष ठकुरी र पवन शाही रहेका छन्। यस्तै विशालवादी, रोशन कामी, राजुवादी र जीवित कुमार थारू वैकल्पिक खेलाडी रहेका छन्।
श्रीलङ्का विरुद्धको पहिलो टेस्ट क्रिकेटको दोस्रो इनिङ्समा इन्डिया सम्हालिएको छ। पहिलो इनिङ्समा 172 रनमा समेटिएको इन्डियाले दोस्रो इनिङ्समा भने एक विकेटको क्षतिमा 171 रन बनाएको छ। चौथो दिनको खेलको समाप्तिमा इन्डियाले 49 रनको अग्रता बनाएको छ। शिखर धवन 94 रनमा आउट हुँदा लोकेश राहुल 73 र चतेश्वर पुजारा 2 रनमा not out छन्। यसअघि 4 विकेटको क्षतिमा 165 रनबाट आज चौथो दिनको खेल थालेको श्रीलङ्का 294 रनमा अल आउट भएको थियो। पहिलो र दोस्रो खेलको खेल वर्षाले प्रभावित भएपछि 32 ओभर 5 बल मात्र सम्भव भएको थियो। इन्डिया भ्रमणमा रहेको श्रीलङ्काले 3वटा टेस्ट म्याच खेल्नेछ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।